सबैजनामा नमस्कार। र व्यक्तिगत समय समस्याको कारणले गर्दाखेरि लामो समयसम्म तपाईँहरूसँग म उपस्थित हुन सकेन है, लगभगै महिना दिन जस्तो भयो। र आज लामो समयको अन्तरालमा केही विशेष कुरालाई लिएर है, जटिल विषयहरू लिएर म तपाईँहरूको समक्ष है संक्षिप्तमा आफ्नो विषयलाई राख्नको निमित्त उपस्थित भएको छु। र सर्वप्रथम त हिजो मात्रै यो एकदमै आश्चर्यजनक पनि हो अनि एकदमै यो तपाईँको लाजास्पद यो विषय रहेको छ, जुन चाहिँ प्रकारको दुईजना व्यक्तित्वले हिजो दुईजना व्यक्तित्वले प्रेस कन्फरेन्स डाकेर जुन चाहिँ प्रकारको सिटिजन एक्सन पार्टी सिक्किमलाई, जुन चाहिँ पार्टीमा हामी जस्तो नौजवान युवाहरू जुन चाहिँ अहिले बिग्रिएको जुन चाहिँ व्यवस्था छ, जुन चाहिँ यो लथालिङ्ग व्यवस्था छ, यसमा सुधार आउनुपर्छ भन्ने चाहना बोकेका हामी जस्तो तमाम युवाहरू सम्मिलित छ। र एसकेएम पार्टीको एउटै मात्रै विकल्प सिटिजन एक्सन पार्टी सिक्किम भनेर जुन चाहिँ आम जनताले आज स्वीकारिसकेको छ कि तपाईँको एसकेएमको विकल्प चाहिँ सिटिजन एक्सन पार्टी मात्र हो भनेर। र जुन चाहिँ प्रकारको हिजो त्यो दुईजनाले सिटिजन एक्सन पार्टीलाई है एउटा प्रमुख विपक्षी दललाई एउटा मिथ्या बेबुनियाद है, कुनै पनि एउटा आधार बेगरको है, आधारहीन है, एउटा प्रमाण बेगरको है, बेबुनियाद जुन चाहिँ प्रकारको मिथ्या आक्षेप अनि लाञ्छना लागेको छ, त्यसको कडाभन्दा कडा शब्दमा मेरो व्यक्तिगत तर्फबाट अनि सिटिजन एक्सन पार्टीको तर्फबाट कडाभन्दा कडा शब्दमा खण्डन, विरोध अनि भर्त्सना गर्न चाहन्छौँ। र ती दुईजना व्यक्तित्व मध्ये एकजनालाई त म राम्ररी चिन्छु है, उहाँसँग म पहिले काम पनि गरेको है, उहाँ जब पार्टीमा हुनुहुन्थ्यो है सिटिजन एक्सन पार्टीमा हामी सँगै पनि हिँडेको र उहाँको कदरलाई है, उहाँको जुन चाहिँ योगदान छ उहाँको नाम पनि लिन चाहन्छु, आदरणीय मिलन खातीज्यू है। उहाँले तन मन सब कुछ दियो पार्टीलाई, दियो। तपाईँको जुन चाहिँ तपाईँले गर्नुभएको है, पार्टीलाई दिनुभएको योगदानको हामी कदर गर्छौँ, हामी सम्मान गर्छौँ है, तपाईँले दिनुभयो। र प्रजातान्त्रिक प्रणालीमा है, लोकतन्त्रमा तपाईँ एउटा पार्टी छोडेर अर्को पार्टी जानु यो स्वाभाविक हो है, तपाईँ जानु पाउँछ, कसैले पनि तपाईँलाई रोक्नु सक्दैन। यो संवैधानिक तपाईँको अधिकार हो, यो संविधानले दिएको यो तपाईँको हक हो, यो अधिकार हो, यसमा तपाईँलाई कसैले पनि बन्देश यानि कि रोकथाम लाउनु सक्दैन। तर एकदमै आश्चर्यको कुरा चाहिँ यहाँ के छ भन्दा चाहिँ एकदमै तपाईँलाई त लाज लाग्नुपर्ने, शरम लाग्नुपर्ने है यो विषय चाहिँ के छ भन्दा चाहिँ तपाईँले रेजिग्नेसन दिनुभएको चाहिँ 6 नोभेम्बर तपाईँको 2024 हो, तर हिजो आएर चाहिँ कसरी आजदेखि मैले पार्टी छोडेको चाहिँ कसरी तपाईँले भन्नु सकेको? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? अलिकति पनि तपाईँलाई शरम छैन? अलिकति पनि तपाईँको जिउ कुतकुताएन? कसरी चाहिँ आज तपाईँले भन्नुहुँदैछ? तपाईँले त छोड्नु भएको त 1.5 वर्ष भयो, लगभग 2 वर्ष हुनु आँट्यो, र हिजो आएर भन्नुहुन्छ कि आजदेखि सिटिजन एक्सन पार्टी छोडेको भनेर। अनि अर्को उहाँलाई त देखेको पनि छौँ हामीले है, र तमाम जति पनि सिटिजन एक्सन पार्टीको कार्यकर्ताहरू छ र कसैलाई सबैलाई थाहा पनि छैन उहाँ लामा साहब को हो भनेर है। उहाँ त झन् उहाँले त तपाईँको 2024 को जेनरल इलेक्सन जुन चाहिँ छ त्योभन्दा अगाडि नै पार्टी छोडिसकेको उहाँले त। र उहाँले चाहिँ एउटा उहाँ उद्देश्य लिएर आएको थियो पार्टीमा, र उहाँले भन्नुहुँदै थियो अहिले जो वर्तमान सिक्किम सरकारको माननीय मन्त्री महोदयज्यू हुनुहुन्छ सोनाम लामाज्यू, र उहाँको भन्दा बेसी मान्छे मेरोमा छ, लामा मेरोमा छ, सङ्घा म सङ्घा सिट कन्फर्म दिन्छु, लु मलाई चाहिँ लु तपाईँहरूले सिटिजन एक्सन पार्टीले मलाई लु क्यान्डिडेट दिनु पऱ्यो, फिक्स गर्नु पऱ्यो सङ्घामा भनेर उहाँ आएको थियो है। उहाँ त्यो खालको एउटा झुटो बन्दुक पड्काउँदै उहाँ आएको थियो, तोप पड्काउँदै आएको थियो। तर सिटिजन एक्सन पार्टीले उहाँको चरित्र देखेर है, उहाँको त्यो बोली देखेर थाहा पाइहाल्यो उहाँ चाहिँ एकदमै ज्योतिष भनेर है, उहाँलाई टिकट दिएन, क्यान्डिडेटमा टिकट दिएन। र टिकट नदिँदा चाहिँ उहाँले है त्यो आम अरे तपाईँको चुनावको समयमा नै चुनावको मामलामा नै उहाँले रेजिग्नेसन दिएको। तर हिजो आएर भन्छ कि त्यो देखाउँदै मेरोमा अर्डर छ, मैले त आजदेखि छोडेको पार्टी भन्छ। तपाईँलाई अलिकति पनि लाज छैन? तपाईँ त एउटा धर्मगुरु हुनुहुन्छ। बौद्ध धर्ममा त यो काहीँ पनि नढाँट्नु भनेर त, ढाँट्नु भनेर त काहीँ पनि लेखेको त छैन त। नढाँट्नु, सबैलाई माया गर्नु, प्रेम गर्नु भनेर यो सबैले सबै यो सिकाउँछ। तर आज हेर्नुहोस्, तपाईँहरू जस्तोले गर्दा हेर्नुहोस् है, तपाईँहरू जस्तो गर्दाखेरि कतिजनालाई चाहिँ आज आघात पुग्दैछ, कतिजनालाई चाहिँ आज ड्यामेज हुँदैछ। कारण चाहिँ तपाईँहरू जस्तो व्यापारीले गर्दाखेरि, तपाईँहरू जस्तो एउटा झुटो व्यक्तिले गर्दाखेरि। सरम लाग्नुपर्ने तपाईँ दुईजनालाई त अचम्म लाग्छ। यहाँदेखि मेरो तपाईँहरूबाट खुल्ला चुनौती, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट खुल्ला चुनौती, आउनुहोस् तपाईँ दुईजना डिबेट गर्नु आउनुहोस्, मसँग सक्नुहुन्छ भने आउनुहोस्।
आउनुहोस्। तर त्यसरी जनतालाई मिथ्या कुरा सुनाएर है, मिथ्या वज्रले प्रहार गरेर है, मिडियामा आएर त्यो मिथ्या कुराहरू बनाएर, हौडे हौडेको कुरा त्यो कहानी बनाएर त्यसरी बोल्नु चाहिँ तपाईँ नबोल्नुहोस्। सक्नुहुन्छ भने तपाईँहरू भेन्यू फिक्स गर्नुहोस्, म आउँछु, म आउँछु, लु खेलौँ, लु डिबेट, लु सक्नुहुन्छ, तर्क गर्नु सक्नुहुन्छ, म आउँछु लु। र यसरी चाहिँ तपाईँहरू सिटिजन एक्सन पार्टीलाई मिथ्या आरोप नलगाउनुहोस् होला, मिथ्या जुन चाहिँ आक्षेप नलगाउनुहोस् होला, बेबुनियाद आक्षेप नलगाउनुहोस् होला भनेर तपाईँहरूलाई यहाँदेखि म सम्झाउन चाहन्छु। र तपाईँहरू जान्दा हामीलाई केही छैन, यो है तपाईँहरू जान्दा हाम्रो कान्छी औँला पनि हल्लिँदैन है, कान्छी औँला पनि हल्लिँदैन, कान्छी औँला पनि जानुहोस् तपाईँहरू, हामीलाई पर्वाह पनि छैन, जानुहोस् जानुहोस्, मतलब पनि छैन हामीलाई, हाम्रो कान्छी औँला पनि हल्लिँदैन। तर जुन चाहिँ प्रकारको एउटा मिथ्या आरोप जनता समक्ष है, जनता माझमा चाहिँ जुन चाहिँ प्रकारको तपाईँहरूले एउटा है गोली बेगारको बन्दुक जुन चाहिँ तपाईँले पड्काएर जानु भएको छ, त्यसको चाहिँ कडाभन्दा कडा शब्दमा हामी खण्डन अनि विरोध गर्न चाहन्छौँ। र यसरी है दिग्भ्रमित पार्दो एउटा झुटो आरोप है, जुन चाहिँ प्रकारको लामा साहबले विशेष जो लामा हुनुहुन्थ्यो हिजो उहाँले भन्नुहुँदै थियो, विशेष अब जो अब माननीय हाम्रो पार्टी प्रेसिडेन्ट जहिले दिल्लीमा हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। हामी चाहिँ हेर्नुहोस् हाम्रो अध्यक्षसँग जहिले पनि हिँड्छौँ, जहिले पनि हामी उहाँसँग हुन्छौँ, उहाँ जहिले पनि गरिब गरिबको घरमा उहाँ पुग्नुहुन्छ, जहिले पनि उहाँ गरिब दुखीको घरमा उहाँ पुगिरहेको हुनुहुन्छ। र तपाईँहरू जस्तोलाई भेट्ने उहाँकोमा समय छैन। तपाईँहरू जस्तो झुटो है, तपाईँहरू जस्तो यो मन गरन्ते कुरा गर्ने है, बेबुनियाद कुरा गर्ने व्यक्तिसँग उहाँको टाइम छैन। उहाँ सधैँ पनि गाउँ सारा गाउँहरूमा उहाँ पुगिरहेको छ, सारा गाउँठाउँ रिमोट एरिया है, तृणमूल है, सर्वहाराकोमा पुगेर उहाँले सबैलाई सम्झाइरहेको छ, आज त्यो गरिरहेको छ। र जुन चाहिँ प्रकारको तपाईँले आक्षेप लाउनु भएको छ, हेर्नुहोस् सक्नुहुन्छ भने म फेरि पनि यहाँदेखि तपाईँलाई खुल्ला मेरोबाट चुनौती, आउनुहोस् तर्क गरौँ, दुधको दुध पानीको पानी निकालेर देखाउँ। तर यसरी मिथ्या आक्षेप चाहिँ तपाईँहरू लाउनु छोड्नुहोस् भनेर तपाईँलाई यहाँदेखि मेरो व्यक्तिगत तर्फबाट अनि पार्टीको तर्फबाट हार्दिक तपाईँलाई।